नमस्कार। प्रजातन्त्र दिवसको उपलक्ष्यमा राजा ज्ञानेन्द्र विक्रम शाहले जो फागुन 6 गते एउटा वक्तव्य जारी गर्नुभयो, 7 गतेको सन्दर्भमा त्यो उहाँले जुन राजनीतिक आह्वान गर्नुभयो त्यसलाई यस सन्दर्भमा विभिन्न टीका टिप्पणीहरू भएका छन्। टीका टिप्पणीहरू जस्तो पूर्व प्रधानमन्त्री भइसकेका व्यक्तिहरूको, मुलुकको राष्ट्रिय राजनीतिको नेतृत्वमा आइसकेका राजनीतिक व्यक्तित्वहरूको यो टिप्पणी सुन्दा लाग्छ उनीहरू टोली गुन्डाभन्दा माथि चाहिँ छैनन्। जस्तो डाक्टर बाबुराम भट्टराईको तपाईँको राजनीतिक टिप्पणी, प्रचण्डको राजनीतिक टिप्पणी र यस खालका जस्तो कृष्ण सिटौलादेखि यस खालका प्रवृत्तिहरूको राजनीतिक टिप्पणीलाई हेर्ने हो भने उनीहरूका तलका कार्यकर्ताहरूको जस्तो एमाले महासचिवको राजनीतिक टिप्पणीलाई हेर्ने हो भने मलाई लाग्छ यो एउटा टोले गुन्डाको भन्दा उनीहरूको राजनीतिक स्तर चाहिँ के भन्दा माथि छैन भन्ने कुरा यसले देखाउँछ। यो आह्वान हो राजाले गरेको, होइन? यो राजाले जस्तो राजालाई निर्वाचन लड्न आह्वान गर्नेहरू अथवा तपाईँको के भन्दा राजालाई लुई सोह्रौँको चाहिँ के भन्दा बिम्ब प्रयोग गर्नेहरूले के हेक्का राख्न जरुरी छ भने यति बेलाको भू राजनीतिक परिस्थिति तिमीहरूको अनुकूल छैन, होइन? अब यति बेलाको भू राजनीतिक परिस्थिति अमेरिकी साम्राज्यवाद भनेर नारा दिने अनि युएसएआईडीको अनुदानमा हँसिया हथौडा झन्डा बोकेर हिँड्ने चाहिँ यति बेलाको चाहिँ अवस्था छैन। यति बेलाको राजनीति भनेको सोसलिस्टसँग जोडिएर प्रजातन्त्रको नारा दिने, तर 8 सालमा कम्युनिस्ट पार्टीमाथि पनि प्रतिबन्ध लगाउने र 15 सालमा कर्मवीर महामण्डलमाथि पनि प्रतिबन्ध लगाउने, तर आफू प्रजातन्त्रवादी चाहिँ भइराख्ने यो भू राजनीतिले यो अवस्था पनि यति बेला चाहिँ के भन्दा दिँदैन। भारतीय विस्तारवादको नारा दिने तर त्यही भारतीय खुफिया एजेन्सी रको हेडक्वार्टरबाट नेपालमा सुरुङ युद्ध चलाउने यस्तो राजनीति अबका दिनहरूमा के भन्दा चल्दैन। जस्तो हिंसात्मक यहाँका उग्र वामपन्थीहरूलाई संरक्षण गर्ने अनि पशुपतिदेखि तिरुपतिसम्म रेड करिडोर भनेर विगतमा भारतीय जनता पार्टीका नेता लालकृष्ण आडवाणीले प्रपोगन्डा गरे जस्तो युग पनि यो होइन, होइन? त्यसैले राजाको वक्तव्यलाई अत्यन्त सिरियस र पार्टीहरूले यसलाई अत्यन्त गम्भीरताका रूपमा लिएनन् भने अब लुई सोह्रौँ होइन राजा होइन, यो उग्र अभिव्यक्ति दिने पार्टीहरूको अवस्था त्यो स्थिति हुनेछ। किनभने भू राजनीति कति फरक छ र कसरी बदलिएको छ यस विषयमा आजभन्दा 10 वर्ष पहिला, किनभने यो वक्तव्य त्यति बेला आएको छ जति बेला संसार बहुध्रुवीय विश्वतर्फ गइरहेको छ, अमेरिकामै डिप स्टेट सङ्कटमा छ र त्यो डिप स्टेटको सहयोगी भारतको इन्टेलिजेन्स एजेन्सी र यति बेला भूमिका विहीन छ र अमेरिकामै ट्रम्पले सिआइएमाथि चाहिँ के भन्दा एक्सन लिएको अवस्थामा छ। त्यसैले यो अवस्थामा, यो भूराजनीतिक अवस्थामा राजाको वक्तव्य आएको छ। त्यसैले धेरैले भन्ने गर्छन् जस्तो राजा ज्ञानेन्द्र व्यापारी हुनुहुन्छ र उहाँले राजनीतिक थाहा छन्, यो भन्नेहरू पटमूर्ख होइन, सिल्ली र विशेष गरेर राजा ज्ञानेन्द्रको बारेमा सामान्य के भन्दा ज्ञान पनि नभएका व्यक्तिहरू। जस्तो सन् 2014 को डिसेम्बरमा राजा ज्ञानेन्द्रले एउटा अन्तर्वार्ता दिनुभएको छ, त्यो चिनिया प्रोफेसर ली सिङवाङलाई उहाँले त्यति बेलै युक्रेन र सिरिया युद्ध हुन सक्ने आकलन गर्नुभएको छ र सम्भवतः त्यसको 7 वर्षपछि राजा ज्ञानेन्द्रले प्रोफेसर ली सिङवाङलाई अन्तर्वार्ता दिएको 7 वर्षपछि युक्रेनवाद प्रारम्भ भएको छ भने त्यसको 9 वर्षपछि सिरियाबाट बशर अल असद डिपलाई ट्रम्प सत्तामा आउनुभन्दा अगाडि डिप स्टेट अमेरिकाको डेमोक्रेट जो बाइडेन सत्तामा रहेको अवस्थामा विस्थापित गरेको छ। भनेपछि यो लेभलको भूराजनीतिक बुझाइमा रहनुभएका राजा ज्ञानेन्द्रलाई ले यति बेला राजनीतिक उहाँले आह्वान गर्नुभएको सबै दललाई, अनि यो कुनै उहाँले चाहिँ कित्ताकाट गर्नुभयो, म अझै होइन, म के भन्दा अझै पनि त्याग गर्न तयार छु, राष्ट्रिय सहमतिको लागि मैले के त्याग गर्नुपर्छ होइन, त्यसको लागि सबै दलहरूलाई आह्वान गर्नुभयो। यो वा त्यो दल होइन, यो के भन्दा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मात्र उहाँले आह्वान गर्नुभयो, उहाँले अहिले भएका सबै दलहरूलाई। तर यसलाई कमजोरी ठानेर होइन, यसलाई कमजोरी ठानेर हिजोको जो ह्याङओभर छ डिप स्टेट पावरमा हुँदाखेरिको, त्यो ह्याङओभरमा एउटा टोले गुन्डाको शैलीमा जो राजनीतिक पार्टीका नेतृत्व र यिनका कार्यकर्ताहरूले अभिव्यक्ति दिइरहेका छन्, अब लुई सोह्रौँ किन भन्दा यो राजनीतिक पार्टीका यी टोले गुन्डाहरू हुनेछन् यदि समयमै यसलाई गम्भीरतापूर्वक लिएन भने। जस्तो त्यति बेला जो प्रोफेसर लिसिङ वाङलाई उहाँले जो डिसेम्बरमा दिनुभयो अन्तर्वार्ता, त्यो 2014 को डिसेम्बरमा अन्तर्वार्ता दिनुभयो, म त्यसको एउटा उहाँको प्रोफेसर लिसिङ वाङको राजा ज्ञानेन्द्रसँग भएको यस अन्तर्वार्ताको मैले तपाईहरुलाई एउटा संक्षिप्त म यो जस्ताको तस्तै यो भिडियो मार्फत प्रस्तुत गर्छु, किनभने यो विशेष गरेर यहाँका च्याङचिङ माओवादीहरू हैन, च्याङचिङ माओवादीहरू हिजो आमाको क्रिया नगरिकन दरबारमा निवेदन दिन जानेहरू हैन, गणतन्त्र आउनु र बैलगाडा चढेर अमेरिका जानु उस्तै हो भन्नेहरू र तिनका झोला बोक्नेहरू, यस खालका टोले गुन्डा हैन, टोले गुन्डा प्रवृत्तिको चाहिँ अभिव्यक्ति दिने नेतृत्व पंक्तिलाई हैन आफ्नो आदर्श मान्नेहरूले यो हेर्न जरुरी छ। त्यसैले यो मजाक कुरा होइन, त्यसैले यो अहिलेको बदलिँदो भूराजनीतिमा आएको अभिव्यक्ति हो। त्यसैले अब त्यति बेला जस्तो राजा ज्ञानेन्द्रले सँग जो प्रोफेसर लिसिङ वाङले जो अन्तर्वार्ता लिनुभयो, म त्यसको संक्षिप्त र म मूल मर्म, किनभने यो आम आफूलाई वामपन्थी भन्ने र अहिले राजालाई लुई सोह्रौँको उदाहरण दिनेहरूले यो हेर्न जरुरी छ। मैले यसको संक्षिप्त मैले पृष्ठभूमि नबाँधिकन मैले यो जस्ताको तस्तै तपाईँहरूलाई चाहिँ यो भिडियो मार्फत सार्वजनिक गर्छु। नजिकैको डाँडाबाट यो प्रोफेसर लिसिङ वाङले राजा ज्ञानेन्द्रको अन्तर्वार्तामा उहाँ अन्तर्वार्ता लिइसकेपछिको यो समराइज हो। नजिकैको डाँडाबाट अस्ताउँदै गरेको सूर्यको प्रकाशमा उपत्यकाको भिडभाडयुक्त घरहरू हेर्दा हलुका नशा जस्तो लाग्थ्यो। टाढाका घुमाउदार डाँडा काँडाको बीचमा धुवाँ बादलको साथमा उपत्यका रङ्गीन वस्त्र लगाए झैँ देखिन्थ्यो। 6 वर्ष अघि नेपालको संविधान सभाले राजा ज्ञानेन्द्रलाई नारायणहिटी राजदरबारबाट निस्किन 15 दिनको समय दिएको थियो। राजा र राजपरिवारलाई सम्पूर्ण विशेषाधिकारबाट वञ्चित गरिएको थियो। राजाको भत्ता बन्द गरिएको थियो। नेपाल पुनः एकीकरणसँगै शासन गरिरहेको शाहवंश इतिहास बनेको थियो। राजा ज्ञानेन्द्रले राजगद्दी मात्र गुमाउनु भएको थिएन, उहाँले कर र बिजुलीको बिल समेत तिर्नु परेको थियो। नारायणहिटी राजदरबार सङ्ग्रहालयमा फेरिएको थियो र रानीको ब्युटिसियनको टोली समेत पदमुक्त भएको थियो। लिसिङ वाङले अगाडि लेख्नुहुन्छ, हाम्रो गाडी शान्त पहाडमा उक्लिरहेको थियो। डाँडालाई ढाकेका सल्लाका रुख स्थिर र खडा थिए। जति माथि गयो उति शान्त र स्वच्छताको अनुभूति गर्न सकिन्थ्यो र एउटा पुरानो फलामे ढोकामा पुग्नु अघि हामी एक दर्जन सैनिकहरूका अगाडि रोक्यौँ। उहाँले राजा ज्ञानेन्द्रको अन्तर्वार्ता लिन जानुभन्दा अगाडिको यो अनुभूति उहाँले चाहिँ के भन्दा उल्लेख गर्नुभएको छ। हामी भित्र पस्यौँ। दुई सैनिकहरूले ढोका खोलिदिए। एउटा अल्टो कारले हामीलाई बाटो देखाएर हामी जङ्गलको बीचतिर लाग्यौँ। जङ्गलको बीचमा ताजा हावामा स्यायोले हामी आफूलाई रोक्न सकेनन् र कार तीव्र गतिमा चलाए। पछाडिको सिटमा बसेका प्रेमले सम्झाए, बिस्तारै अगाडि सडकमा लेउ लागेको छ। राजाले कसरी सम्बोधन गर्ने विषयमा हामीले कारभित्र छलफल गरेर his majesty भन्नुपर्छ। प्रेमले सम्झाए, त्यसो हो र your majesty भन्ने होइन र? प्रत्यक्ष भेट्दा your majesty र अप्रत्यक्ष रूपमा सम्बोधन गर्दा his majesty भन्नुपर्ने नियम थियो, तर म निश्चित थिइनँ। जे भए पनि दैनिक जीवनमा मेजेस्टी प्रयोग गर्ने मान्छे यो संसारमा कम मात्र छ। प्रोफेसर लिसिङवाङले अगाडि लेख्नुहुन्छ, 10 मिनट लेउ लागेको ग्राभेल बाटोमा हुइकिसकेपछि पहाडको टुप्पोमा एउटा सफा र चिटिक्क परेको फलाम गेट अघि कार रोकियो। दुई हतियारधारी सैनिकले हाम्रा लागि गेट खोलिदिएर बङ्गला नजिकै थियो। कार त्यहाँ रोकियो जहाँ अरू गाडी थिएनन्। आकाश पहिले नै अन्धकार भइसकेको थियो र कारभन्दा बाहिर उज्यालोले भरिएको काठमाडौँ उपत्यकाको मनोरम दृश्य थियो। एक अग्लो र बुढो मानिस हाम्रो अगाडि उभिन आइपुगे। ढाका टोपी र नेपालको परम्परागत पहिरन दौरा सुरुवाल लगाएका ती मानिसले मुस्कुराउँदै हामीलाई स्वागत गरे। उहाँ नै राजा हो? मैले नेपाली साथीलाई सोधेँ। प्राध्यापक लिसिङवाङले अगाडि लेख्नुहुन्छ, होइन, उहाँ राजाको निजी सचिव हो, उहाँले तपाईँलाई राजा समक्ष पुर्याउनुहुनेछ, प्रेमले भने। यो एउटा अनुभूति हो। प्रोफेसर लिसिङवाङले राजा ज्ञानेन्द्रको अन्तर्वार्ता लिन जाँदाखेरिको उहाँले यात्राको एउटा अनुभूति यसरी चाहिँ के भन्दा व्यक्त गर्नुभएको छ। निजी सचिवले हामीलाई शाही रिसेप्सनमा पुर्याउनु भयो। सानो साधारण कोठामा एउटा ठुलो र दुई साना सोफा थिए। सुन्तला रङको पर्दा झुन्डिएका दुईवटा झ्याल थिए र सिलिङमा पङ्खा झुन्डिएको थियो। चारैतिर सेता पर्खाल थिए। एकापट्टि राजा रानीको बेग्ला बेग्लै चित्र झुन्डिएको थियो। ढोकाको सिधा अगाडिको पर्खालमा गोलो भित्तेघडी थियो र अर्कोपट्टिको भित्तामा चारवटा फ्रेम राखिएका थिए जहाँ राजाले लेखेका कविता टाँसिएको थियो। बिजनेस कार्ड साटेपछि मलाई थाहा भयो राजाका सचिव पशुपति भक्त महर्जन रहेछन्। ठुलो स्वर भएका महर्जनले राजाले प्रोफेसर लीसँग मात्र भेट्ने हुँदा स्याउ र प्रेमलाई आधा घन्टा त्यहीँ पर्खिन भने। भनेपछि राजा र प्रोफेसर लिसिङ वाङ बीचमा प्रत्यक्ष रूपमा उहाँहरूको एक्लै एक्लै भेटघाट भएको चाहिँ यो देखिन्छ। त्यसपछि चिया ल्याइयो। चिया ल्याउने मान्छेले सेतो कमिज र छातीनेर नेपालको झन्डा टाँसिएको हेर्दा सफा देखिने रातो ज्याकेट लगाएका थिए। सचिव महर्जनले फोन उठाए। कुराकानी सकेपछि फोन राखेर मलाई अर्को सानो कटेजको माथिल्लो तलामा लगे। त्यो राजाको अध्ययन कक्षका साथै बैठक कक्ष पनि थियो। महर्जनले ढोका ठेले। 67 वर्षीय राजा ज्ञानेन्द्र हात जोडेर उभिएका थिए। खैरो रङको राष्ट्रिय पोसाकको साथमा निलो भेस्ट र कालो जुत्ता लगाएका थिए। उनले धन्यवाद his majesty, मैले हात जोडेर भने। मैले बेजिङबाटै राजाका लागि पठाएको निलो रङको चिनिया माटोको उत्कृष्ट भाँडो उपहार ल्याएको थिएँ। मैले उनलाई सो उपहार दिएपछि उनले नजिकैको स्टुलमा त्यसलाई बिस्तारै राखे। दराजमा पुस्तकहरू हार मिलाएर राखिएको थियो। टेबलमा राखिएका दुई किताबको बीचमा मयुरको प्वाख चेपिएको थियो। प्रोफेसर लिसिङ वाङले अगाडि लेख्नुहुन्छ, फेरि एक चिनिया मित्र भेट्न पाउँदा मलाई गर्व लागेको छ। ज्ञानेन्द्रले भन्नुभयो, तपाईँ 8 वर्षपछि मैले देखेको यो पहिलो चिनिया व्यक्ति हो। अध्ययन कक्षको भुइँमा प्लेट गलैँचा ओछ्याइएको थियो। सम्भवतः कुनै एउटा चिनिया यस प्रकारका प्रतिनिधिहरूसँग राजा ज्ञानेन्द्रले 8 वर्षपछि को यो पहिलो भेट हो भनेपछि योभन्दा पहिला 8 वर्षभन्दा पहिला उहाँको भेट भएको थियो होला, त्यसपछि उहाँको खासै भेट भएको रहेनछ। र प्रोफेसर लिसिङ वाङले अगाडि लेख्नुहुन्छ, त्यसभन्दा माथि अन्डाकार हरियो रङको रेशमी गलैँचा थियो। ठुलो बाघको प्रति रूपमुनि हामी सोफामा बस्यौँ। यो हाम्री साम्राज्ञी माताले स्वीकार गर्नुभएको उनले भने, म वातावरणवादी हुँ। एउटा पुरानो डेस्कटप कम्प्युटर र ग्लोब एउटा सानो टेबलमा राखिएका थिए। राजा ज्ञानेन्द्र घोड चढेर प्रकृतिका शौखिन हुनुका साथै वन्यजन्तुप्रति पनि जिज्ञासु हुनुहुँदो रहेछ। आफ्नो बालापन उहाँले भारतको सेन्ट जोसेफ स्कुलमा अध्ययन गरेर बिताउनुभयो। ज्ञानेन्द्रले आफ्नो स्कुलका साथीहरू र कडा कडा शिक्षकहरूलाई सम्झिनुभयो। उहाँले अरू विद्यार्थीसँगै खाने, उस्तै कपडा लगाउने, ठुलो खर्च गर्न नपाउने अवस्था थियो। उहाँले आफू शाहजादा भएको कुरा समेत स्कुलमा खोल्न पाउनु भएको थिएन। वयस्क भएपछि पनि राजा ज्ञानेन्द्रले निम्न स्तरको जीवन बिताउने तरिकालाई कायम राख्नु भएको थियो। अब यहाँ तपाईँको जुन खालको प्रपगण्डा गर्छन् यी उग्र वामपन्थी कमालवादी र यहाँका जो आतंककारीहरूले, त्यस्तो होइन। यो चिनिया प्रोफेसर लिसिङ वाङले लेखेको राजा ज्ञानेन्द्रसँग अन्तर्वार्ता लिँदाखेरि जाँदाखेरिको अनुभूति र उहाँले अन्तर्वार्तामा सार्वजनिक गरेका कुराहरू हुन् यी। वयस्क भएपछि पनि राजा ज्ञानेन्द्रले निम्न स्तरको जीवन बिताउने तरिका कायम राख्नु भएको थियो। उहाँ एकान्त प्रेमी हुनुहुन्थ्यो र वातावरणीय क्रियाकलापप्रति मात्रै जिज्ञासु हुनुहुन्थ्यो। शाही परिवारका अन्य सदस्यले चाहिँ उहाँले पनि गीत र कविता लेख्नुहुन्थ्यो। रानी कोमलले को पनि त्यस्तै सोख थियो। उहाँको त झन् गीत रेकर्ड नै भएको थियो। यो घर निकै सानो छ। म र मेरी पत्नी मात्रै यहाँ बस्छौँ। मेरा छोरी ज्वाइँहरू डाँडाको तल सहरमा बस्छन्, उहाँले भन्नुभयो। यसैबीच एक व्यक्तिले 2 कप कफी ल्याए र राजा र मेरो बीचको टेबलमा राखिदिए। राजाका सचिव र कफी ल्याउने दुवैजना बाहिर निस्किए। राजा र म एक्लै कोठामा कुराकानी गर्न थाल्यौँ। प्राध्यापक लिसिङ वाङले अगाडि लेख्नुहुन्छ, मलाई आशा छ तपाईँले मेरो व्यक्तिगत शुभेच्छा राष्ट्रपति सी जिनपिङ समक्ष पुर्याउनुहुनेछ। उनले भने, मलाई आशा छ चीनले निरन्तर राष्ट्रिय समृद्धि हासिल गरिरहनेछ। मेरो परिवारमा मेरो बुबा र दाजु दुवैजना अनि मैले पनि नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई दृढ रूपमा अघि बढाउँदै आएका छौँ। मेरो बुबा राजा हुँदा उहाँले अध्यक्ष माओलाई भेट्नुभयो। त्यस बेला म पहिलोपटक चीन गएको थिएँ। माओको निधन भएको 7 वर्षपछि देङ सियाओपिङले मलाई चीनमा निम्त्याउनु भयो र त्यसपछि म एक दर्जन पटक चीन गइसकेको छु। भनेपछि राजा ज्ञानेन्द्रलाई जो चीनका सुधारवादी नेता देङ सियाओपिङ होइन, देङ सियाओपिङले पनि उहाँलाई त्यसपछि बोलाउनु भएको रहेछ माओ सेतुङको निधन भइसकेपछि। त्यसले राजा ज्ञानेन्द्रले पश्चिम मात्रै होइन, उहाँले दक्षिण मात्रै होइन, चीनलाई पनि राम्रो बुझ्नु भएको छ भन्ने कुरा यो प्रोफेसर लिसिङ वाङले लिएको अन्तर्वार्ता र यसको अनुभूतिले पनि के भन्दा सिद्ध गर्दछ। मैले राष्ट्रपति जियाङ जमिन र हु जिन्ताओलाई पनि भेटेको छु। म चीनको प्रगतिको अभिन्न आयामहरूप्रति सचेत छु र चीनको प्रगतिले छिमेकी देशहरूमा समेत सकारात्मक प्रभाव पारेको छ। चीन तिब्बतप्रति संवेदनशील रहेको कुरा पनि मलाई थाहा छ। मैले राष्ट्रपति जियाङ जमिन र हु जिन्ताओलाई पनि नेपालको भूभागमा चीन विरोधी कुनै पनि गतिविधि हुने छैन र त्यहाँको सांस्कृतिक सुरक्षामा कुनै प्रतिकूलता आउन दिने छैन भनेर वचन दिएको थिएँ, राजाले भन्नुभयो। प्राध्यापक लिसिङ वाङले अगाडि लेख्नुहुन्छ, उहाँले थप्नुभयो, यति बेला नेपाल निकै अस्थिर बनेको छ। नेपालको संविधान अझै बनेको छैन। सम्भवतः यो 72को संविधान बन्नुभन्दा अगाडि उहाँले चाहिँ भेट्नुभएको र लिएको यो अन्तर्वार्ताको अनुभूति हो। अझै देश सङ्क्रमण कालमा छ। नेपालको शाही परिवार मूलधारको राजनीतिमा नभए पनि भविष्यमा शक्तिमा जोसुकै हुँदा द्विपक्षीय सम्बन्धलाई नेपालले सधैँ अगाडि बढाउनु पर्दछ। नेपालको शासन परिवर्तन हुन सक्छ, तर दुई देश बीचका सम्बन्धहरू परिवर्तन हुनु हुँदैन। आपसी सम्बन्ध विश्वसनीय, स्वस्थ, लचिलो र बुद्धिमत्तापूर्ण हुनुपर्छ। चीन र भारत नेपाल हुँदै एउटा व्यापार करिडोर बनाउने सहमतिमा पुग्न सक्छन्। नेपालको विकास र प्रगतिबाट चीन र भारतलाई पनि फाइदा पुग्छ। यी दुई देशसँग नेपालको सम्बन्ध हिजोबाट सुरु भएको होइन, हजारौं वर्षको इतिहास छ। चीन तिब्बतको सुरक्षाप्रति गम्भीर छ। त्यसैले उसले नेपालको सरकारलाई स्पष्ट रूपमा 1 2 3 तोकेर यो यो गर भन्नुपर्छ। चीन किन तिब्बतप्रति चासो राख्छ भन्ने कुरा नेपाललाई थाहा दिनुपर्छ। चिङहाई तिब्बत रेलमार्ग नेपालसम्म ल्याउँदा चीनले नेपाललाई सहयोग गर्न सक्छ। चीन र नेपालबीच संयुक्त एयरलाइन्स चलाउँदा के फाइदा हुन्छ, यसबाट भारतलाई के फाइदा हुन्छ, हामीले भारतीय नेताहरूलाई पनि यस्ता आयोजनाहरूले कसरी फाइदा पुग्छ भन्ने कुरा बताएर उनीहरूलाई विश्वास दिलाउन सक्नुपर्छ, पूर्व राजाले भन्नुभयो। हैन, चीन र भारतको बीचको भू राजनीतिक सेतुको रूपमा हैन चीनसँगको सम्बन्ध र चीनसँग विकसित नेपाल चीन सम्बन्ध यसलाई एन्टी इन्डियन र एन्टी चाइनिज कोणबाट होइन, यो भारतलाई पनि हामीले बुझाउनुपर्छ, किनभने हामीले छिमेकी परिवर्तन गर्न सक्दैनौँ र यसको फाइदा भारतले पनि लिन सक्छ भनेर यस किसिमको दूरदृष्टि धारणा प्रोफेसर लिसिङवाङलाई दिएको अन्तर्वार्तामा राजा ज्ञानेन्द्रले राख्नुभएको छ। यो नेपालको इतिहास, गोर्खाली सेनाको ऐतिहासिक विवरण पेशलजीले र मैले सम्पादन गरेको पुस्तकमा यसको पूर्ण पाठ छ। यो भुँडी पुराण प्रकाशनले निकालेको छ। तपाईँहरूले यो पुस्तक बजारमा चाहिँ प्राप्त गर्न चाहिँ सक्नुहुन्छ। नेपालले चीनको कुभलो कहिले चाहेन, तर अरू केही शक्ति नेपाललाई चीन विरुद्ध प्रयोग गर्न चाहन्छ, राजा ज्ञानेन्द्रले भन्नुभयो। त्यसैले नेपाल यस मामिलामा दूरदर्शी हुन जरुरी छ। दुर्भाग्यवश नेपालका अहिलेका राजनीतिक नेताहरू व्यक्तिगत स्वार्थ र भागबण्डामा मात्र चासो दिन्छन्। उनीहरूलाई देशको र जनताको हितको वास्ता छैन। यी नेताहरूले जनतालाई प्रतिनिधित्व गर्दैनन्। यो अहिले राजाको सामान्य वक्तव्यका विरुद्ध उहाँले यो वक्तव्य भनेको राष्ट्रिय आह्वान गर्नुभएको पार्टीहरूलाई, चुनाव लड्न आउनुहोस्, तपाईँ लुई सोह्र हुनुहोला भन्नेहरू यही प्रवृत्तिका हुन्, जो ओली प्रवृत्ति अथवा प्रचण्ड बाबुराम प्रवृत्ति, यी टोले गुन्डाको भाषा बोल्ने यो खालको तपाईँको नेतृत्व भनेको यही शैलीका हुन्। राजा ज्ञानेन्द्रले लिसिङवाङलाई अन्तर्वार्ता दिने क्रममा अगाडि भन्नुहुन्छ, उनीहरूलाई देशको विकास र भविष्यको कुनै चिन्ता छैन। पहिलो कुरा त नेपाललाई एकताबद्ध गरेर अघि बढाउन सकिन्छ भन्ने कुरा उनीहरूलाई थाहै छैन। हेर्नुहोस् है, यो प्रोफेसर लिसिङवाङलाई राजा ज्ञानेन्द्रले दिनुभएको अन्तर्वार्ता हो। उनीहरूलाई एकताबद्ध गरेर अघि बढ्न सकिन्छ भन्ने कुरा नै थाहा छैन। जस्तो अहिलेको ओलीको अभिव्यक्ति हेर्नुहोस्, तपाईँको रमेश लेखकको अभिव्यक्ति हेर्नुहोस्, कृष्ण सिटौलाको अभिव्यक्ति हेर्नुहोस्, होइन, माधव नेपाल, तपाईँको झन् विप्लव जस्ता यी टोले गुन्डाहरूको तपाईँको अहिले अभिव्यक्ति हेर्नुहुन्छ भने राजा ज्ञानेन्द्रले 10 वर्ष पहिला दिएको यो लिसिङवाङलाई दिएको यो अन्तर्वार्ताको सार अहिले पनि नेपालको सन्दर्भमा पनि पुष्टि हुन्छ। पहिले नेपालको राष्ट्रिय एकता सुदृढ थियो, अहिले त्यो एकता भाँडिएको छ र विखण्डन छाएको छ। नेपालको राजतन्त्र नै सुदृढ राष्ट्रिय एकताको प्रतीक हो। त्यसैले राजा आवश्यक छ, नेपाललाई संवैधानिक राजतन्त्र आवश्यक छ, किनभने नेपाली जनतालाई अभिभावक चाहिएको छ। राजा ज्ञानेन्द्रले पनि उहाँले यहाँ सक्रिय राजतन्त्रको कुरा गर्नुभएको छैन, होइन? उहाँले यहाँ कुनै होइन के भन्दा सेरेमोनियल किङको कुरा गर्नुभएको छैन, उहाँले यहाँ बेबी किङको कुरा गर्नुभएको छैन। उहाँले प्रोफेसर लिसिङवाङलाई दिएको अन्तर्वार्तामा संवैधानिक राजतन्त्रको कुरा गर्नुभएको छ। लिसिङवाङले अगाडि लेख्नुहुन्छ, राजाका आँखा कतै टाढा हेरिरहेको देखिन्थ्यो र राजा ज्ञानेन्द्र एक मिनटका लागि रोकिनुभयो र त्यसपछि फेरि राजा ज्ञानेन्द्रले भन्न सुरु गर्नुभयो। प्रोफेसर लिसिङवाङ राजा ज्ञानेन्द्रसँगको भेटघाट र यो अनुभूतिको बारेमा अगाडि लेख्नुहुन्छ, नेपालका सबै बुद्धिजीवी, राजनीतिक नेता र सामान्य जनताले पनि सामाजिक एकता र राजनीतिक सम्झौताका बारेमा सोच्नुपर्छ। यही अन्तर्वार्ताको सारमा आएको छ अहिलेको उहाँको वक्तव्य पनि, हैन। मैले नेपाली समाज र देशको विभाजनप्रति चिन्तित हुनैपर्छ, राजा ज्ञानेन्द्रले अगाडि भन्नुभयो। एक बलियो र समृद्ध नेपालले चीनका लागि पनि सहयोगी भूमिका खेल्न सक्छ। दुर्भाग्यवश प्यान्डोराको बाकस खुलिसकेको छ, त्यसलाई तुरन्तै बन्द गर्न सम्भव छैन। तर नेपाली जनताले आफ्नो अभिभावक, राष्ट्रिय शक्ति र एकताको प्रतीक कति आवश्यक छ भन्ने कुरा बुझेका छन्। विभिन्न समुदायका जनता म कहाँ आउँछन् र हामी हाम्रो देशमा एकता कायम भएको हेर्न चाहन्छौँ भन्छन्। कसैलाई पनि जातीय र भाषिक आधारमा क्षेत्रहरू विभाजन गर्ने कुरा मन परेको छैन, हैन। यो सङ्घीयता जुन रूपमा यो पश्चिमाहरूले ल्याए यो सङ्घीयता, धर्मनिरपेक्षता, यो नेपाली जनताको एजेन्डा चाहिँ होइन, हैन। यो कुरा उहाँले प्रोफेसर लिसिङवाङलाई दिएको यो अन्तर्वार्ता भनौँ, यो भलाकुसारी र प्रोफेसर चिनिया पत्रकार प्रोफेसर लिसिङवाङले सार्वजनिक गर्नुभएको राजा ज्ञानेन्द्रसँगको भेटवार्ताको यो अनुभूतिले पनि यो कुरा प्रष्ट गर्दछ। राजा ज्ञानेन्द्रले प्रोफेसर लिसिङवाङसँगको कुराकानीमा अगाडि भन्नुहुन्छ, नेपालको संविधान सभाले सन् 2008 मा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा आयोजित पहिलो बैठकबाट नेपालले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल घोषणा गरिसकेको थियो। त्यसपछि राजा ज्ञानेन्द्र आम नागरिक बन्नुभएको थियो। दरबारबाट बाहिरिँदै गर्दा ज्ञानेन्द्रले भन्नुभएको थियो, आजको मितिमा मैले लगाउँदै आएको र हाम्रो परिवारको विरासतको रूपमा रहँदै आएको वंशीय श्रीपेच र राजदण्ड नेपाल सरकारको सुरक्षा जिम्मा छोड्दैछु। उहाँले सम्पूर्ण विदेशी सरकार र देशहरूलाई धन्यवाद दिनुभयो र भविष्यका सरकारसँग पनि उस्तै सम्बन्ध रहने अपेक्षा व्यक्त गर्नुभयो। नेपालका तीन मुख्य राजनीतिक दलहरूले राजाको सट्टामा राष्ट्रपतिको कार्यालय स्थापना गर्ने सहमति गरेका थिए र धेरैजसो शक्ति प्रधानमन्त्रीको हातमा रहेको व्यवस्था गरिएको थियो। नेकपा माओवादीले राजाले तत्कालै दरबार छोड्न सूचना दियो। उनको ठूलो सुरक्षा जत्था, कार र घोडाहरू खोसियो र नेपाली रुपैयाँमा भएको राजाको टाउकोलाई सगरमाथाले विस्थापित भयो। राजा ज्ञानेन्द्रले भन्नुभयो, यो दलगत सङ्घर्षबाट मैले छुटकारा दिलाउनै पर्छ। म कुनै पार्टीमा छैन र म यो देशको हुँ। त्यसकारण यो राजाको वक्तव्यलाई हैन, यो राजतन्त्र र गणतन्त्रको बारेमा चाहिँ बहस गराउने र यसलाई स्वयं एमालेसँग गठबन्धन गरेको राप्रपाको कोणबाट हेर्ने यस खालका अल्प बुद्धि भएकाहरूले बुझ्न जरुरी छ। यो राजा ज्ञानेन्द्रले लिसिङवाङलाई भन्नुभएको, म फेरि दोहोऱ्याएँ, राजा ज्ञानेन्द्रले भन्नुभयो, लिसिङवाङ लेख्नुहुन्छ, यो दलगत सङ्घर्षबाट मैले देशलाई छुटकारा दिलाउनै पर्छ। म कुनै पार्टीमा छैन र राजा कुनै पार्टीको पनि हुँदैन। म यो देशको हुँ र राजा सबैको हुन्छ। यो बुझ्न जरुरी छ। त्यसकारण राजा राप्रपाको मात्र होइन, हैन, राजा केही समूहहरूको मात्र होइन, राजा सबैको र यो वक्तव्य सबैको लागि आएको हैन। राजा ज्ञानेन्द्रले अगाडि भन्नुहुन्छ लिसिङवाङलाई अन्तर्वार्ता दिने क्रममा, भलाकुसारी हुने क्रममा, राजा कुनै राजनीतिक मान्छे होइन, देशको अभिभावक हो। राजाले राजनीतिक टिप्पणी गर्दैनन्, राजनीतिक मत व्यक्त गर्दैनन्। राजाले व्यापक परिप्रेक्ष्यमा हेर्नुपर्छ। राजा विषयगत बन्नु हुँदैन। हामीले हरेक मुद्दामा वस्तुगत स्थिति कायम राख्नुपर्छ। हो, यो कोणबाट आएको हो राजाको वक्तव्य हैन। जो आजभन्दा 10 वर्ष पहिला चिनिया प्रोफेसर लिसिङवाङलाई राजा ज्ञानेन्द्रले जे भन्नुभएको थियो, यो कोणबाट राष्ट्रिय सहमतिको लागि, पार्टीहरूसँग राष्ट्रिय सहमतिको लागि आएको वक्तव्य। को हुन् ती शङ्कर पोखरेल राजालाई चुनाव लड्न आह्वान गर्ने? को त्यो खड्गौली राजालाई चुनाव लड्न, आफूले चुनाव नजित्ने भएर राप्रपासँग गठबन्धन गरेर चुनाव जितेको छ? त्यसकारण यो अन्तर्वार्ता हैन अहिलेका राजनीतिक दलहरूले एकचोटि दोहोऱ्याएर हेर्न जरुरी छ। र विशेषतः युएसएडको अनुदान खाने अमेरिकी साम्राज्यवाद भन्ने, रको हेडक्वार्टरमा बसेर सुरुङ युद्ध खन्न लगाउने हैन, रको पैसा खाएर महाकालीमा 1 खरब 20 अरब आम्दानी हुन्छ भन्ने यस खालका हैन टोले गुन्डाहरूले, आफूलाई कम्युनिस्ट भन्ने टोले गुन्डाहरूले प्रोफेसर लिसिङवाङलाई दिएको यो अन्तर्वार्ता, राजा ज्ञानेन्द्रले 10 वर्ष अगाडि दिएको यो अन्तर्वार्ता गम्भीरतापूर्वक हेर्न जरुरी छ। प्रोफेसर लिसिङवाङले अगाडि लेख्नुहुन्छ, उहाँले धातुको कफी टेबलबाट चुरोटको बट्टा उठाएर मलाई लिन अनुरोध गर्नुभयो। मैले मुस्कुराएर टाउको हल्लाएँ, म चुरोट पिउँदिनँ, तपाईँ लिनुहोस्। लिसिङवाङ अगाडि लेख्नुहुन्छ, उहाँले एउटा चुरोट सल्काउनु भयो, गहिरो कस लिएर उँभो फर्केर धुवाँ छोड्नुभयो। त्यसपछि मतिर फर्केर भन्नुभयो, मेरा हजुरबुबा र बुबाले पनि यही चिनिया राजदूतलाई भेट्नुभएको थियो। जे होस्, पछिल्लो 8 वर्षमा म चीन गएको छैन। नेपालमा 3 जना चीनका राजदूतहरू फेरिसके, मैले कसैको मुख देखेको छैन। उहाँले कसैलाई पनि भेट्नुभएको रहन्छ र यो 8 वर्षमा उहाँले यो प्रोफेसर लिसिङवाङलाई भेट्नुभएको रहेछ। प्रत्येक दिन संसारमा सुसुप्त रूपमा भइरहेको परिवर्तनलाई म निगरानी गरिरहेको हुन्छु। यो हेर्नुहोस् है, यो टोले गुन्डाहरूलाई म बुझ्न, यो राप्रपाका मण्डलीहरूले पनि यो राम्रो गरी बुझ्यो। यहाँ राजा ज्ञानेन्द्रले के भन्नुहुन्छ भने, प्रत्येक दिन, उहाँले एक महिना दुई प्रत्येक दिन संसारमा सुसुप्त रूपमा भइरहेको परिवर्तनलाई म निगरानी गरिरहेको हुन्छु हैन।
संसारको भू राजनीति कतातिर गइरहेको छ त्यो मैले अध्ययन गरिरहेको छु, प्रत्येक दिन अध्ययन गरिरहेको छु। म फेसबुक, ट्विटर चलाउँछु र टिभी पनि हेर्छु। त्यसभन्दा महत्त्वपूर्ण कुरा प्रत्येक दिन मानिसहरू मेरो घरमा व्यक्तिगत रूपमा संसारभरका बारेमा मसँग कुरा गर्न आउँछन्। उदाहरणका लागि चीन र जापान बीचको समुद्री विवाद, चीन भारत सम्बन्ध इत्यादि राजा ज्ञानेन्द्रले भन्नुभयो। म के भन्दा प्रत्येक दिनको संसारको भू राजनीतिक परिवर्तन कसरी भएको छ त्यो कुरालाई मैले निहालिरहेको छु। नेपालका पार्टीहरूको गतिविधिलाई पनि मैले निहालिरहेको छु। वैदेशिक हस्तक्षेप कसरी भइरहेको छ त्यो कुरा पनि निहालिरहेको छु भनेर राजा ज्ञानेन्द्रले अगाडि भन्नु। राजा ज्ञानेन्द्रले प्रोफेसर लिसिङवाङलाई अन्तर्वार्ता दिने क्रममा अर्थात् भलाकुसारी गर्ने क्रममा अझ अगाडि भन्नुहुन्छ, म आज तपाईँसँग नेपाली जनतालाई नसुनाएको कुरा भन्छु। अब यो महत्त्वपूर्ण पाठ हो, हेर्नुहोस् है, यो सुनिराख्नुहोस्। यो अहिलेका ओली, प्रचण्ड, बाबुराम, विप्लव होइन र मोहन वैद्य जस्ता टोले गुण्डाहरू र यो टोले गुण्डाका झोलेहरू र यस खालका अनुचरहरू होइन, बा पार्टी भाउजू जस्तो कृष्ण सिटौला जस्ता, रमेश लेखक जस्ता रका एजेन्टहरू होइन, यस प्रकारको। अर्को के भन्दा एमसिसीको प्रतिरोध गर्दा तिनलाई चिनिया चौकीदार देख्ने सिआइएका गुप्तचरहरू आफूलाई हिन्दूवादी भन्नेहरू, तिनले यो कुरा एकचोटि फेरि दोहोऱ्याएर सुन्न जरुरी छ। र आफूलाई राजा नै नबुझिकन होइन राजतन्त्र र गणतन्त्रको बहस चलाउनेहरू, रविन्द्र मिश्र जस्ता जन्मसङ्ग्रह भन्नेहरू, ज्ञानेन्द्र शाही जस्ता जन्मसङ्ग्रह भन्नेहरू होइन र कमल थापा जस्ता होइन गणतन्त्र ल्याउन हिजो सहयोग गरेका सहयोगीहरू, यस खालका राजावादीहरूले पनि यो कुरालाई, जस्तो केशरबहादुर विष्टजीहरू, उहाँहरूले यो कुरालाई दोहोऱ्याएर हेर्नुहोस्। राजा ज्ञानेन्द्रले लिसिङवाङलाई अन्तर्वार्ता दिने क्रममा अगाडि भन्नुहुन्छ, म आज तपाईँसँग नेपाली जनतालाई नसुनाएको कुरा भन्छु, यो सुन्नुहोस् होइन। यो माओवादीका गुन्डाहरूले पनि राम्ररी सुन, एमालेका गुन्डाहरूले पनि राम्ररी सुन, आफूलाई कम्युनिस्ट भन्ने गुन्डाहरूले पनि राम्ररी सुन होइन। मन भरिसकेको कारण यी महत्त्वपूर्ण कुरा म आज सुनाउँदैछु, किनभने मैले यो संसार हेरेको छु। म बाध्यताले चौतर्फी होइन विदेशी शक्तिको घेराबन्दी, सेनाले गरेको बेइमानी, सेनाले दिएको धोका, त्यसमा पनि आफ्नै घरमा पालेको होइन, आफ्नै घरमा पालेको तपाईँको चाहिँ व्यक्ति सेनापतिसम्म भएको अवस्थामा पाएको धोका, योभन्दा ठुलो के हुन सक्छ होइन। गणतन्त्र मैले ल्याएँ भनेर पुस्तकमै लेखेका छन्, हुन पनि हो रुक्माङ्गद कटवालले, योभन्दा कस्तो हुन सक्छ। अब राप्रपाको महाधिवेशनमा पराजय भएपछि कमल थापाले दिएको अभिव्यक्ति हेर्नुहोस् होइन, त्यो सुन्दा कस्तो होला, आफ्नै घरमा पालेको कुकुरले आफैलाई टोक्दाखेरि कस्तो होला। कमल थापा र रुक्माङ्गद कटवालका ती अभिव्यक्तिहरू भनेको आफ्नै घरमा दुध र भात, मासु र भात खुवाएर पालेको कुकुरले आफैलाई टोकेको जस्तो अभिव्यक्ति हो राजनीतिक रूपमा होइन। अहिले उहाँहरू कसरी कुन रूपमा प्रस्तुत हुनुभएको छ त्यो अर्को छुट्टै पाटो हो है। र उहाँले राजा ज्ञानेन्द्रले अगाडि भन्नुहुन्छ, म आज तपाईँसँग नेपाली जनतालाई नसुनाएको कुरा भन्छु। लिसेगुवाङले अगाडि लेख्नुहुन्छ, मन भरिसकेको कारण यी महत्त्वपूर्ण कुराहरू म आज सुनाउँदैछु। यो राजा ज्ञानेन्द्रले लिसिङवाङलाई भनेको कुरा। केही कुराहरू यस्ता छन्। एक, जापानप्रति भारतका प्रधानमन्त्रीको प्रतिक्रियालाई चीनले उच्च सतर्कता दिनुपर्छ, किनभने भारतले सुरक्षा मामिलामा जापानसँग मिलेर चीनलाई सङ्कटमा पार्न सक्छ। केही समय यो कति दूरदर्शी छ भन्दा केही समय पहिला जब नयाँ चीनका राष्ट्रपति आउनुभयो, चीनको जब नयाँ प्रधानमन्त्री बने, उनले एसियाली नाटोको प्रस्ताव अगाडि सारे, किनभने जति बेला अमेरिकामा जो बाइडेन राष्ट्रपति थिए त्यो प्रस्ताव उनले भारतका विदेश मन्त्री एस जयशङ्करसँग राखे र एस जयशङ्करले त्यसलाई अस्वीकार गरेको कुरा यही अर्जुन गेवाली युट्युब च्यानलमा तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। भनेपछि राजा ज्ञानेन्द्रले यो विषय होइन, यो त अस्ति भर्खर भएको कुरा हो, किनभने जनवरी 20 मा हो ट्रम्पले शपथ खाएको त होइन। भनेपछि योभन्दा अगाडि चाहिँ तपाईँको एसियाली नाटोको एक्सर्साइज आएको थियो भने यो कुरा त राजा ज्ञानेन्द्रले 10 वर्ष पहिला बुझ्नु भएको रहेछ। राष्ट्रपति सी जिनपिङको भारत भ्रमणमा प्रधानमन्त्री नरेन्द्र मोदीले उहाँलाई कसरी स्वागत गर्नुहुन्छ त्यो हेर्न हामी आतुर छौँ। 3, प्रजातन्त्र, स्वतन्त्रता, सहभागितामूलक जस्ता पश्चिमा अवधारणाहरूसँग चीन अत्यन्तै सतर्क रहनुपर्छ।
उनीहरू यस्ता अवधारणा मार्फत चीनलाई अघि बढ्न नदिने गरी घेर्न खोजिरहेका छन्। पश्चिमाहरूले नेपाली समाजमा घुसेर यसको स्थायित्वलाई तहसनहस बनाइरहेको म देखिरहेको छु। अमेरिकी सरकारले मध्यपूर्व र सिरियामा अर्को फ्रेङ्केनस्टाइन खडा गरेका छन्। अमेरिका जहिले पनि यस्ता शक्तिहीन फ्रेङ्केनस्टाइनसँग आम्ने सामने हुन चाहन्छ। नतिजा सिरिया, इराक, इजरायल र युक्रेन जस्ता देशमा प्रोक्सी वार जन्मियो र त्यो सबै सिआइएल जन्माएको। तर अब छिट्टै मानिसले यो कुरा बुझ्नेछन्। यो कुरा आजभन्दा 10 वर्ष पहिला राजा ज्ञानेन्द्रले चिनिया प्रोफेसर लिसिङ वाङलाई दिएको अन्तर्वार्तामा चाहिँ व्यक्त गर्नुभएको छ, हैन। उहाँले जस्तो उहाँले भन्नुभएको छ, मैले यो फेरि दोहोऱ्याएँ, अमेरिकी सरकारले मध्यपूर्व र सिरियामा अर्को फ्रेङ्केनस्टाइन खडा गरेका छन्। जस्तो तपाईँले हेर्नुभयो इजरायल र तपाईँको चाहिँ हमास युद्ध, हैन, इरान इजरायल वार। अमेरिका जहिले पनि यस्ता शक्तिहीन फ्रेङ्केनस्टाइनसँग आम्ने सामने हुन चाहन्छ। नतिजा सिरिया जहाँ बशर अल असदलाई विस्थापित गरियो, इराक तपाईँले हेर्नु जस्तो इराकमा सद्दाम हुसेनलाई समाप्त गरियो, इजरायल र युक्रेन जस्ता देशमा प्रोक्सी वार जन्मियो, त्यो सबै सिआइएल जन्माएको। भनेपछि यो युद्धको प्रक्षेपण उहाँले आजभन्दा 10 वर्ष पहिला गर्नुभएको थियो। भनेपछि नेपालको अहिलेको भू राजनीति हैन पनि उहाँले यही किसिमले निगरानी साथ हेर्नुभएको छ र यो अवस्थामा राजा ज्ञानेन्द्रको यो वक्तव्य राजनीतिक दललाई सहमतिको आह्वानका लागि आएको हैन। यसलाई कमजोरी ठान्नु लुई सोह्रौँ राजा ज्ञानेन्द्र होइन, यसलाई कमजोरी ठान्नेहरू हुनेछन्, यो कुरा हेक्का राख्नुहोस् हैन, यो सामान्य कुरा होइन। त्यसपछि प्रोफेसर लिसिङवाङ अगाडि लेख्नुहुन्छ, ठिक त्यही बेला बिजुली गएर कोठा अन्धकार भयो। अँध्यारोले राजा ज्ञानेन्द्रलाई खलबल्याएन। उही गतिमा उहाँले चुरोट तानिरहनु भयो र उत्तिकै जोसमा बोल्दै जानुभयो, चीनसँगको हाम्रो सम्बन्धमा चीनले धैर्यवान हुनैपर्छ र यथार्थलाई बिर्सिनु हुँदैन। तपाईँ आफ्नो साथी रोज्न सक्नुहुन्छ तर छिमेक रोज्न सक्नुहुन्न। मेरो कुरा सुन्ने धैर्य देखाउनु भएकोमा म तपाईँलाई धन्यवाद दिन्छु। यी कुराहरू मेरो दिमागमा सघन भएर बसेका थिए। मैले आज चिनिया साथीसँग हृदय खोलेर कुरा गरेँ। राजा ज्ञानेन्द्रले अन्तत आफ्नो जीवन दर्शनबारे कुरा गर्नुभयो। मानवता पूर्ण रूपमा सन्तुलित हुनुपर्छ। पैसा, रक्सी, नारी र राजनीतिको खोजी मात्रलाई जीवनका उच्च गुण भनेर नामाकरण गरिनु हुँदैन। यी सबै कुराहरू सांसारिक सम्पत्ति हुन्, यी क्षणभङ्गुर हुन्छन्, तर मेरा लागि राष्ट्र नै पहिलो स्वार्थ हो। बहुसंख्यक जनताको सेवा नै सबैभन्दा महत्त्वपूर्ण हो। त्यसो भए तपाईँको विचारमा राष्ट्रिय नेताको लागि सबैभन्दा महत्त्वपूर्ण गुण के हो त मैले सोधेँ। मानवता र नम्रता राष्ट्रिय नेतामा हुनैपर्ने सबैभन्दा महत्त्वपूर्ण गुण हो, उहाँले भन्नुभयो। त्यति भनेर राजा ज्ञानेन्द्र उठ्नुभयो र फोनमा आफ्नो सचिवलाई मेरो साथी स्याउ र प्रेमलाई बोलाउन लगाउनु भयो। त्यसैले यो सन् 2014 मा प्रोफेसर लिसिङ वाङलाई राजा ज्ञानेन्द्रले दिनुभएको यो महत्त्वपूर्ण अन्तर्वार्ताको सारलाई नेपालका राजनीतिक दलको नेतृत्वहरूले बुझ्न जरुरी छ, किनभने अझै समय छ। उहाँले आह्वान गरेको हो यो, उहाँ कुनै दलको होइन, होइन, उहाँ राजा कुनै पनि दलको हुँदैन। राजा चुनाव लड्दैन, होइन, राजा आएर चुनाव लड्दैन। तर यस प्रकारका उटपट्याङ अनि यस प्रकारका उटपट्याङ अभिव्यक्ति दिने र यस प्रकारका उग्र, होइन, उग्र धारणा, मैले यो अघि नै भने तपाईँको राजनीतिक व्यक्तिहरूको, होइन, राजनीतिक रूपमा आएको एउटा राजाको आह्वान, होइन, पूर्व हेड अफ the स्टेटको आह्वान, नेपाल एकीकरणको लिगेसीको आह्वानलाई टोले गुन्डाको शैलीमा, होइन, टोले गुन्डाको शैलीमा अभिव्यक्ति दिने केपी ओली, पुष्पकमल दाहाल, बाबुराम भट्टराई, रमेश लेखक, कृष्ण सिटौला, त्यो तलका ती कुखुरा चोर र पकेटमार यिनका कार्यकर्ताहरूको बारेमा टिप्पणी नगरौँ, होइन। र शङ्कर पोखरेल जस्ता, मैले हुन त उनको पनि लेभल पकेटमार र तपाईँको चाहिँ के भन्दा गाउँका टोले गुन्डाको भन्दा माथि होइन, तथापि उनी एमालेको एउटा महासचिव भएको हुनाले यस खालका व्यक्तिहरूको टिप्पणी, होइन, यो टिप्पणीले लुई सोह्रौँ तिमीहरू हुँदैछौ, यो युग रको हेडक्वार्टरमा बस्ने, युएसएडको जागिर खाने, दीर्घकालीन जनयुद्ध र नयाँ जनवाद ल्याउने भनेर चाहिँ क्रान्तिको नाममा सोझा साझा नेपाली जनतालाई होम्ने मराउने प्रचण्ड जस्ता टोले गुण्डाको युग होइन। एक यो युग होइन, यो युग मैले मोहनचन्द्र अधिकारीसँग अन्तर्वार्ता लिएको छु। यही अन्तर्वार्ता मोहनचन्द्र अधिकारीले भन्नुभएको छ मलाई गिरफ्तार गराउने केपी ओली हो र केपी ओलीले जेलबाट सबै सूचना पञ्चायतलाई दिने गर्दथे। यो अहिलेका बाबा भन्नेहरूले हेक्का राखुन् होइन, यो मेरो भनाइ होइन। 16 वर्ष 9 महिना पञ्चायती व्यवस्था विरुद्ध झापामा नक्सलाइटबाट प्रभावित भएर सशस्त्र सङ्घर्षको प्रारम्भ गर्नुभएका होइन झापा आन्दोलनका एकजना नेता कमरेड मोहनचन्द्र अधिकारीको हो, जसलाई 46 सालपछि नेल्सन मण्डेला भनेर यो गणेशमानजीले दिएको उपमा हो पनि भन्ने गरिन्छ। यो उहाँको भनाइ हो होइन। र यस खालका होइन, मैले यो उहाँहरूको अभिव्यक्ति भनेको टोले गुन्डाको भन्दा माथि छैन। चार चार पटक प्रधानमन्त्री भएको लेभलको त अभिव्यक्ति नै छैन तपाईँको होइन। एउटा राजनीतिक मान्छेले राजनीतिक अभिव्यक्ति दिनुपर्छ होइन, त्यसको राजनीतिक रूपमा टिप्पणी गर्नुपर्छ होइन। यस खालका टोले गुन्डाको अभिव्यक्ति दिने केपी ओली र उनका अनुचरहरूले यो लिसिङ वाङलाई दिएको अन्तर्वार्ता हेर्न जरुरी छ। सिआइएको काम गर्नको निमित्त नेपाल मानवाधिकार सङ्गठन नेपालमा खोलेर अमेरिकी जासुसी संस्था सिआइएको काम प्रारम्भ गर्नुभएका नेपाल मानवाधिकार सङ्गठनका संस्थापक अध्यक्ष ऋषिकेश शाहले कोलम्बो प्लान अन्तर्गत भारतीय इन्टेलिजेन्स एजेन्सी रसँग जोडिदिनुभएका डाक्टर बाबुराम भट्टराईको अभिव्यक्ति त्यो टोले गुन्डाको भन्दा धेरै फरक छन्। यो अन्तर्वार्ता एकचोटि राम्ररी हेर्दा हुन्छ होइन। इतिहास हो, इतिहास पुरानै रूपमा दोहोरिँदैन, तर इतिहास होइन पुरानो रूपमा इतिहास नयाँ कोणबाट पुनर्जीवित भएको हुन्छ। यो हेक्का रहोस्। आज रुसमा लेनिनको कम्युनिस्ट छैन। हेक्का रहोस्, यहाँका आफूलाई कम्युनिस्ट भन्ने टोली गुन्डाहरूले हेक्का राखुन्। यो कम्युनिस्ट होइन, अब यो युग होइन, यो युएसएडको अनुदान खाने, पश्चिमा एनजिओको अनुदान खाने र अमेरिकी साम्राज्यवाद भन्ने, रको हेडक्वार्टरमा बस्ने अनि यहाँ सुरुङ युद्ध खनाउन चाहिँ के भन्दा रोल्पाका सोझा मगरहरूलाई लगाएर भारतीय विस्तारवादसँग के भन्दा चाहिँ मुक्तियुद्ध लड्ने भनेर बङ्कर खन्दाको युग होइन यो। प्रचण्ड र बाबुराम जस्ता मोहन वैद्यका झोला बोक्ने टोले गुन्डा, गाउँका कुखुरा चोर र सहरका पकेटमारहरूले जस्तो विप्लवका टोले गुन्डा, यस्ता पकेटमारहरूले यो कुरा बुझ्न जरुरी छ। र अब तिमीहरूको संरक्षण यहाँको सेनाले पनि गर्न सक्दैन। हेक्का राख, यो सेनाले तिमीहरूको संरक्षण गर्न सक्छ। तिमीहरूको संरक्षण अब गर्न खोज्नु भनेको यो सेनाको विघटन हो कम्बोडियामा जस्तो, अफगानिस्तानमा जस्तो। त्यसकारण धेरै अगाडि बढेको छ। मैले यो राजा ज्ञानेन्द्रले प्रोफेसर लिसिङ वाङलाई, चिनिया प्रोफेसर लिसिङ वाङलाई 10 वर्ष पहिला दिएको यो अन्तर्वार्ता किन दोहोऱ्याएँ भने उहाँले त्यो अन्तर्वार्तामा भन्नुभएको छ, मैले प्रत्येक दिन संसारमा भएका परिवर्तित घटनाक्रमहरूलाई निहालिरहेको छु। हैन, मैले प्रत्येक दिन संसारमा भएका परिवर्तित घटनाक्रमलाई निहालिरहेको छु। म ट्विटर चलाउँछु, म फेसबुक चलाउँछु, म विभिन्न सञ्चार माध्यमहरू चाहिँ के भन्दा हेरिरहन्छु, टेलिभिजन हेर्छु, म अपडेट छु। यो हेक्का राख, यो नेत्रविक्रम चन्द जस्ता टोले गुन्डाले हेक्का राख, यो एकीकृत जनक्रान्ति सेना र पुलिससँग मिलेर भन्दै चन्दा उठाएर झन् कपिलवस्तुमा 100-150 बिघा जमिन किनेर त्यो रोल्पातिरका सोझा मगरहरूलाई के भन्दा उत्पादनसँग जोडिने भनेर तपाईँको झन् खेता खेता हिँडे जस्तो होइन। यो त्यो युग होइन। जस्तो ऋषि कट्टेल जस्ता मदन भण्डारीका हत्याराले पनि हेक्का राख होइन, पोखराबाट मदन भण्डारीको गाडीमा सँगसँगै आउने, मदन भण्डारी हत्यामा संलग्न हुने ऋषि कट्टेल भने तिमी हत्यारो नै हो। किनभने अब बोल्नै पर्छ। मैले तिनको सामाजिक सञ्जालका उग्र अभिव्यक्ति मदन भण्डारीको हत्याराले धेरै ठुला कुरा चाहिँ नगर, हेक्का राख्नु तिमी जस्ता हत्याराहरूले होइन। यो युग होइन, तिमी जस्ता कम्युनिस्ट पार्टीको फ्रेमवर्कमा रहेर जासुसी काम गर्ने तिमी जस्ता गुन्डाको युग होइन, तिमी जस्ता हत्याराको युग होइन। समय परिवर्तन भएको छ। यो पुष्पलाल जस्तो सिआइडीको युग होइन। मार्क्सवाद, लेनिनवाद, माओ विचारधारा भन्ने चीनको जासुसी गर्ने र त्यो सूचना के भन्दा तपाईँको चाहिँ भारतको कम्युनिस्ट फ्रेमवर्कभित्र रहेको र मार्फत पश्चिमाहरूले पुर्याउने, अनि के भन्दा डिप स्टेट अन्तर्गतको उदारवादी डेमोक्रेसी हैन, संयुक्त आन्दोलनबाट प्रजातन्त्र भन्ने, सोसलिस्टसँग मिलेर प्रजातन्त्र भन्ने यस खालका सिआइडीहरूको युग पनि यो होइन, यस खालका विचारधाराहरूको युग पनि होइन, युग चेन्ज भएको छ। त्यसकारण यति बेला रुसमा लेनिनको हैन, लेनिनको सत्ता होइन, यो पुटिनको सत्ता हो र सैद्धान्तिक रूपमा यो अलेक्जेन्डर दुगिनहरूले अगाडि सारेको फोर्थ पोलिटिकल थ्योरीको सत्ता हो। यो कति हेक्का छ यस प्रकारका टोली गुण्डाहरूलाई। यो मोहन विक्रम घरतीको युग होइन। भूमिगत र अर्धभूमिगत नाटक गरेर रको हेडक्वार्टरदेखि सिआइएसम्म कम्युनिस्ट आवरणमा सूचना पुर्याउने यस्ता पात्रहरूको युग चाहिँ यो होइन। हेक्का राख यस्ता स्कुलिङबाट यस्ता पात्रहरूका झोला बोक्नेहरूले समयमा हेक्का राख्न जरुरी छ। यो मोहन वैद्य जस्ता सिआइएका एजेन्टहरूको युग होइन क्रान्तिका नाममा, होइन। त्यसैले यहाँ चीनमै प्रतिबन्ध लागेको माओवादको आवरणमा च्याङचिङहरूको युग चाहिँ यो होइन, युग परिवर्तन भएको छ। यति बेला जो काङ्ग्रेसले प्रजातन्त्र भन्ने गर्छ अमेरिकन डिप स्टेट मिसनरीको, त्यसको अमेरिकामै अन्त्य भएको छ र डोनाल्ड ट्रम्पले त्यसको अन्त्य गरिदिएका छन् र जसलाई डिप स्टेट भनिन्छ त्यो सेन्टर अमेरिकामै भत्किएको छ। त्यसकारण यो युग होइन, यो युग हिजो कमजोर राजालाई विदेशीको आडमा धम्क्याएर हैन, कङ्ग्रेसले जुन रूपमा विदेशीको आडमा बार्गेनिङ गर्यो प्रजातन्त्र र लोकतन्त्रको नाममा, स्वयं कङ्ग्रेस प्रजातन्त्रवादी र लोकतन्त्रवादी होइन। किनभने 8 सालमा कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाएको छ, 15 सालमा योगी नारायणनाथको कर्मवीर महामण्डलमाथि प्रतिबन्ध लगाएको छ। यो युग कङ्ग्रेसले हेक्का राख्न जरुरी छ, त्यो युग होइन। आज त्यो कथित डेमोक्रेसी र उदारवादी प्रजातन्त्र अमेरिकामा अन्त्य भएको छ र यहाँका आफूलाई मार्क्सवादी भन्ने अथवा आफूलाई लेनिनवादी भन्ने अथवा आफूलाई माओ विचारधारा र माओवादी भन्ने टोले गुण्डाहरू, मैले यिनलाई टोले गुण्डाहरूको शब्द किन, प्रधानमन्त्री भएको मान्छेको अभिव्यक्ति त्यस्तो हुन्छ, राजनीतिक नेतृत्वको तपाईँको चाहिँ के भन्दा केन्द्रीय नेतृत्व लिएका व्यक्तिहरूको अभिव्यक्ति चाहिँ राजनीतिक हुन्छ कि टोले गुण्डाको जस्तो अभिव्यक्ति हुन्छ? हेक्का राख। यति बेलाको चीन हैन, आजको चीन, सी जिनपिङले नेतृत्व गरेको चीन माओको बुढेसकालको फाइदा उठाएर ग्याङ अफ फोर र च्याङचिङहरूले पश्चिमा क्रिस्चियन डिजाइनमा हैन चलाएको सांस्कृतिक क्रान्तिको युग होइन। यो के हो भन्दा मार्क्सवाद, लेनिनवाद, माओ विचारधारा, देङ थ्योरी मार्फत कन्फ्युसियस र ताओलाई हैन, ताओलाई अगाडि ल्याएर अगाडि बढेको चिनिया समाज हो। यो कुरा हेक्का राख्न जरुरी छ, यो कुरा हेक्का राख्न जरुरी छ यहाँका टोले गुण्डाहरूले हैन, यहाँका आफूलाई कम्युनिस्ट भन्ने टोले गुण्डाहरूले हैन। यो युग भारतमा जवाहरलाल नेहरू, जयप्रकाश नारायण, मोरारजी देसाईहरूको देसाई, ज्योति बसु, बुद्धदेव भट्टाचार्य जस्ता क्रिस्चियन मेसिनरीसँग जोडिएका कम्युनिस्ट आफूलाई प्रजातन्त्रवादी भन्नेहरूको युग चाहिँ होइन, सकिसकेको छ होइन। भारतमा हो, भारतको राष्ट्रिय स्वयंसेवक सङ्घ, त्यसको सम्बन्ध अमेरिकन डिप स्टेटसँग छ, त्यससँगका अन्तर्विरोधहरू भोलिका दिनहरूमा पनि हुनेछन्। तर यो नाराको रूपमा हिन्दुत्वको नाराभित्र र जगभित्र अहिले शासन सत्ता तेस्रो अवधि 10 वर्ष क्रस गरेर अहिले यता आउँछ, तेस्रो अवधिमा शासन सत्ता भारतमा सञ्चालित भइरहेको अवस्था। त्यसकारण यति बेला म प्रचण्ड, बाबुराम, विप्लव, माधव नेपाल अथवा कृष्ण सिटौला, रमेश लेखक प्रवृत्तिका टोले गुण्डाहरूले के हेक्का राख्न जरुरी छ भने तिमीहरूको लुक्ने ठाउँ न त भारतको इन्टेलिजेन्स एजेन्सी रको घेराभित्र छ, न त अमेरिकी इन्टेलिजेन्स एजेन्सी सिआइएको घेरा छ। यति बेला ट्रम्पले सिआइएमाथि डन्डा लगाउँदैछन् भने भारतमा स्वयं नरेन्द्र मोदीले रलाई नियन्त्रण गरिरहेको अवस्था छ। मैले फेरि दोहोऱ्याएँ, जस्तो लिसिङ वागलाई दिएको अन्तर्वार्तामा राजा ज्ञानेन्द्रले भन्नुभएको छ, म प्रत्येक दिन संसारमा बदलिरहेको घटनाक्रमहरूलाई निहालिरहेको छु। म फेसबुक चलाउँछु, ट्विटर चलाउँछु र टेलिभिजन पनि हेर्ने गर्छु। हैन, जुन राजा ज्ञानेन्द्रले 2014मा अन्तर्वार्ता दिँदा सिरिया र युक्रेन युद्ध हुन सक्ने जो प्रक्षेपण गर्नुभएको थियो, जो 7 वर्षपछि युक्रेन युद्ध भयो भने 9 वर्षपछि सिरियामा बशर अल असद विस्थापित भए। यो इतिहासलाई, यो सम्भावनालाई देख्नुभएका राजा ज्ञानेन्द्रको अहिलेको वक्तव्य विश्व भू राजनीति बुझेर आएको छ। अब यो टोले गुण्डाहरूले यो बुझ्न जरुरी छ। मैले यिनलाई के भन्दा नेतृत्व, मैले यिनलाई टोले गुण्डा, यिनीहरूको शब्दावली नै टोले गुण्डाको भन्दा फरक छैन। एमालेको महासचिवको शब्दावली हेर्नुहोस्, माधव नेपालका शब्दावलीहरू हेर्नुहोस्, प्रधानमन्त्री भइसकेको व्यक्ति बाबुराम भट्टराई प्रधानमन्त्री भइसकेको व्यक्ति, प्रचण्ड प्रधानमन्त्री भइसकेको व्यक्ति, ओली बहालवाला प्रधानमन्त्री, यिनका अभिव्यक्तिहरू होइन। कृष्ण सिटौला गृहमन्त्री भइसकेको, रमेश लेखक बहालवाला गृहमन्त्री, यिनका अभिव्यक्तिहरू हेर्नुहोस्। यदि यो वक्तव्यलाई मजाक ठानियो भने, मलाई मजाक ठानियो भने, अब हिजो त कम्तीमा पनि तिमीहरूका लुक्ने ठाउँहरू थिए। जस्तो 17 सालमा राजा महेन्द्रले देश बचाउनका निम्ति कदम चाल्दाखेरि लुक्ने ठाउँ थियो, इन्डियामा थियो। सुवर्ण शमशेरहरूलाई नेहरूहरूले चाहिँ संरक्षण दिएका थिए। अब त्यो लुक्ने ठाउँ पनि छैन, होइन। आज लुक्ने ठाउँ पनि हुने छैन। हिजो अमेरिकामा के भन्दा डिप स्टेट, उदारवादी एउटा डेमोक्रेसीको नाममा चाहिँ डिप स्टेटको शासन सत्ता थियो। सोसलिस्टहरू संसारभरि शक्तिशाली थिए र लुक्ने ठाउँ थियो। अब त्यो ठाउँ पनि हुने छैन। हेक्का राख्नु, त्यसैले हेक्का राख्नु र यो वक्तव्य, यो सामान्य वक्तव्य चाहिँ होइन, यो आह्वान हो सबैले गरेको, होइन। यसमा काहीँ पनि उग्रता छैन, यसमा काहीँ पनि अतिवाद छैन। त्यसले यसलाई वास्तविक धरातलभित्र बुझ्न जरुरी छ। यहाँ राजतन्त्र गणतन्त्रको बहस होइन। र अब यो सेनाको प्रश्नमा अब मैले अस्ति नेकपा मालेका संस्थापक महासचिव पूर्व उपप्रधानमन्त्री सीपी मैनालीसँग अन्तर्क्रिया गरेको थिएँ। उहाँले मलाई भन्नुभएको थियो, अब एउटा संस्था हो सेना, तपाईँको अलि आक्रामक भयो, यसमा तपाईँले अलि समीक्षा गर्नुपर्छ कि भन्नु। मैले उहाँको कुरालाई गम्भीरतापूर्वक लिएँ, किनभने उहाँ एउटा वैचारिक नेता हो। भिड कता हुन्छ त्यो कुरा सेकेन्डरी कुरा हो। तपाईँको कुरा ठिक हो, हाम्रो चाहना के हो भन्दा त्यो तपाईँको पनि चाहना हो र त्यो आम नेपालीको पनि चाहना हो। नेपालको सेनाले नेपाल एकीकरणको लिगेसी र जगको आधारमा राष्ट्रको रक्षा गर्ने भूमिका निभाओस्, त्यसको लागि हो। त्यो रक्षा गर्न चुकेको सेनाको नेतृत्वप्रतिको यो हो है भनेर जनतालाई के भन्दा सुसूचित गरेको कुरा हो। मैले उहाँलाई चाहिँ त्यो भने त्यसले त्यहाँसम्म त तपाईँको ठिक छ। कहिलेकाहीँ अब तपाईँको सिँगै संस्था, मैले सिँगै संस्थालाई होइन, मैले पृथ्वीनारायण शाह र बहादुर शाह, भक्ति थापा, अमरसिंह थापा, विश्व नगर्ची, यो लिगेसीको, भैरवनाथ, चन्दननाथ, भगवन्तनाथ, यो लिगेसीको सेनाको प्रश्नमा होइन, होइन। जब सेनाले राष्ट्रिय हित र एकतालाई छोडेर होइन विदेशीको गुलामी, सलामी, मलामी र गुलामी गर्न थाल्छ, त्यति बेला को प्रश्नमा र त्यस्तो नेतृत्वमाथि उठाइएको प्रश्न हो, होइन। मैले उहाँलाई यो भनेको थिएँ, उहाँले पनि हेर्नुभयो चाहिँ मलाई खुसी पनि लाग्यो। तपाईँको अलिकति यस विषयमा अलि तपाईँले चाहिँ के भन्दा पुनर्विचार गर्नुपर्छ कि भन्ने उहाँले चाहिँ मलाई त्यो सुझाव र सल्लाह दिनुभयो। एउटा पुरानो शीर्ष नेतृत्व मेरा होला, वैचारिक रूपमा म उहाँसँग कति कुरामा सहमति होला, कति कुरामा असहमति मेरा आफ्नाहरू होलान्, तर राष्ट्रको प्रश्नमा, राष्ट्र रक्षाको प्रश्नमा, वैदेशिक हस्तक्षेप विरुद्धका एजेन्डाका प्रश्नमा कतिपय विचारहरू हाम्रा विचारमा हाम्रा विमति भए पनि, होइन, पार्टी सङ्गठनको रूपमा उहाँ छुट्टै रूपमा भए पनि हाम्रा के भन्दा सहमतिहरू हुन सक्छन्। त्यस्ता विषयहरूमा हाम्रो कार्यगत एकता पनि हुन सक्छ देश बचाउने कुरामा। त्यसैले यो राजाको जो वक्तव्य हो, यो वक्तव्य सामान्य वक्तव्य होइन। यसलाई मजाकको रूपमा यदि टोले गुन्डाहरूले लिन्छन् भने लुई सोह्रौँको हालत यी टोले गुन्डाहरूको हुनेछ। समयमै चेतना भए। धन्यवाद।